आज मैया सीताले पकाएको रोटी प्रसाद तब भोलानाथले पनि खान पाए। भोलानाथको हृदय आनन्दले गदगद भयो। भोलानाथको हृदय पग्लियो, आँखा आँसुको धारा बग्यो। सम्झनुहोस् त, कल्पना गर्नुहोस् त, जसले जीवनमा केही पढेनन्, जसले जीवनमा कोही साधना गर्न जानेनन्, जसले जीवनमा कुनै तीर्थ व्रत गर्न भ्याएनन्, जसले जीवनभरि खाने सिवाय काम केही गरेनन्, आज यिनी भोलानाथले सीता मैयाले पकाएको महाप्रसाद खान पाए। भोलानाथलाई रामचन्द्रले आएर प्रेमपूर्वक अङ्कमाल गर्नुभयो, बाबु कस्तो लाग्यो आज आमाले पकाएको? मेरा भगवान, आज मेरो जीवन धन्य धन्य भयो। सीता मैयाले पकाएको महाप्रसादी खानालाई हेर्नु, कस्ता कस्ता योगी सन्त महात्माहरू लाइनमा बसेका छन्, तर भगवान का प्यारा भक्त भोलानाथलाई सीता मैयाले पस्केर ल्याएर त्यहीँ दिनु। त भोलानाथले खाने बेलामा हर्षको आँसु बगाएर भगवानलाई बिन्ती गरे, प्रभु बिन्ती लाओस्, मेरो गुरुले थाहा पाउनु भएन भने फेरि अर्को एकादशीमा मलाई केही दिनुहुन्न। भगवान दया हुन्छ भने यो स्वरूप मेरा गुरुलाई पनि देखाइदिनुहोस्, एक पटक मेरा गुरुलाई पनि विश्वास गराइदिनुहोस्। भोलानाथले एक्लै खाएको होइन रहेछ भन्ने बनाइदिनुहोस् भगवान, किनकि मेरा गुरुले त मलाई शङ्का गरेका छन्, मेरा गुरुले त मैले सबै मिठो खायो भनेर मलाई शङ्का गरेर हेर्न पछि पछि आइरहेछन्। कारण भोलानाथलाई थाहा थियो। भोलानाथले पनि मेरा गुरु पछाडि लुकेर हेरेर बसेका छन्। त्यसो भएर प्रभु एकपटक मेरा गुरुलाई पनि दर्शन दिनुहोस्। भोलानाथको बिन्ती सुनेपछि भगवानले भन्नुभयो, बाबु तिम्रा गुरुले दिन रात मेरो मूर्तिको पूजा गर्छन्, तर उनले मलाई प्रेम गर्दैनन्, त्यसकारण मैले उनले दिएको प्रसाद कहिल्यै खाइनँ। आज तिमीले प्रेम गर्यौ, तिम्रो भोलापन थियो नि सोझोपन थियो। अनुसार भन्न खोज्या के रहेछ भने सहजता भन्दा पनि सरलता ठुलो हुन्छ नि त। धेरै धेरै पढेर बल्कौ जसमा विद्वत्ता छ, तर जसमा सरल भाव छैन भने उसले भगवान पाउँदैन। आज भोलानाथमा सरल भाव थियो, प्रेम थियो, विश्वास थियो, अनि उनले दर्शन पाए। भगवानले आज भोलानाथका गुरुलाई पनि दर्शन दिनुभयो। अनि गुरु आँखा आँसुको धारा बगाउँदै रुँदै आएर भोलानाथको शरणमा परेर भन्नुहुन्छ, हे बाबु, दुनियाँमा भन्थे गुरुले भगवान भेटाइदिन्छन् भनेर, तर सच्चा गुरु सच्चा चेलो मिल्यो भने चेलाले पनि गुरुलाई भगवानको दर्शन मिलाउँदा रहेछन्। आज म यति भाग्यमानी छु जसले मेरा महान ज्ञानी चेलाहरू प्राप्ति गरे भन्दै गुरु आफूमा गदगद गर्नुहुन्छ। आदरणीय भक्तजनहरू, यो कथाले भन्न खोजे यही हो, जसमा सरल भाव छ, जसमा पूर्ण विश्वास छ, जसले उसलाई बाहेक संसारमा कसैलाई देख्दैन, त्यसलाई भगवानले जहाँ बोलाए पनि दर्शन दिनुहुन्छ। गाग्रीका माथिबाट होइन, पत्थरमा पनि दर्शन दिन्छन्, अनि माटोमा पनि दर्शन दिन्छन्, फलमूलमा पनि दर्शन दिन्छन्, वनबुटामा पनि दर्शन दिन्छन्। त्यसो भएर भगवानको सेवा गर्दा पूर्ण विश्वासले पूजा गर्नुपर्छ। जसले पूर्ण विश्वासले पूजा गर्छ त्यसलाई मात्रै अर्चना भनिन्छ। जसले पूर्ण विश्वासले पूजा गर्दैन भने उसले सुनको मूर्तिमा पूजा गरे पनि भगवान पाउँदैन। यदि पूर्ण विश्वासले पूजा गर्छ भने पत्थरमा पनि ईश्वर पाउँछ, होइन? त्यसो भएर पूजा गर्न जान्ने त्यतिखेर हुने हो जसले पूर्ण विश्वास गर्दछ। आज मेरा भगवान मेरो अगाडि छन्, आज मेरा भगवानको मैले चरण धुन पाएँ, मेरा भगवानको स्नान्यम भन्नुहुन्छ नि गुरुले, होइन? स्नान गरिदिन नुहाउन पाएँ भगवानलाई, गोडा धोइदिन पाएँ भगवानलाई, हातमा अर्घ दिन पाएँ भगवानलाई, अनि मेरा भगवानलाई मैले दिएको लड्डु पेडा फलमूल कन्दमूल प्रेमले टल्काउन पाएँ। हे भगवान, मैले आज यति जाने भनेर प्रेमले जसले पूजा गर्छ त्यसलाई अर्चना भनिन्छ। अनि वन्दना गर्ने, पूजा सकेपछि हात जोड्ने, हे ईश्वर तिमी मालिक हो, म दास हुँ, म दास भएर बाँच्न पाऊँ, दास भएर बस्न पाऊँ, सधैँ तिमी मेरा मालिक बनिरहौ। भगवानको अगाडि दासत्वको भाव अर्पण गर्ने। भगवानका नजरमा कोही महान छैनन् अवस्था, भगवानका नजरमा कोही विद्वान पनि छैनन्, भगवानका नजरमा कोही राजा काजी नेता पनि छैनन्, भगवानका नजरमा कोही पण्डित पनि छैनन्। छन् भगवानका नजरमा कोही पण्डित हुन्छ जस्ता पण्डित दुनियाँका नजरमा होला, भगवानका नजरमा त दास भन्न पाइयो भने कता हुन्छ। यसकारण भगवानका अगाडि भन्नुपर्छ कि म तपाईँको दास हुँ।